आज हामी गाउँतिर लाग्यौँ। गाउँमा पेट्रोल पम्पमा पेट्रोल हाल्दैछ।
हुन्छ, तपाईँहरू राम्रोसँग जानु। अब के भन्छ अब
गाडीमा सिट परेर हेर्नु त, यो हो हाम्रो गाउँ। पहाडी झर्दैछ। हामी अस्ति आउँदा आफै बनाएर खानु लागेको छ, दिदीले यहाँ आगो फुक्दैछ।
अनिसा होटल।
तातो तातो भात हाल्दैछन् भाइले। गदियाला झला ल ल, मेरो घर पनि देखियो ल। आँगनमा सफाइ। छोरी हामी अब घरमा आउँदै नयाँ किचनमा के अरे
यो डाइनिङ टेबल सुभाष भान्जाले गिफ्ट गर्नुभएको हो। भान्जालाई पनि धेरै धेरै धन्यवाद।
भाग्यमानी भएर है नयाँ घरमा।
मेरो ज्वाइँलाई धेरै। Hello bye bye Eli bye. सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म मेरो गाउँ भुगदेउरालीमा छौँ र हामी आज सपरिवार गाउँमा आएको थियो र बाबाआमाहरू जानुभयो, म चाहिँ यहीँ छु र welcome चाहिँ मैले हाम्रै गाउँ भुगदेउरालीबाट गर्दैछ। भिडियोलाई हेरेर रमाइलो गर्नुहोला भन्ने म भिडियो अगाडि बढाउँदैछु। आज हामी गाउँतिर लाग्यौँ। गाउँमा घर बनिसक्यो अरे, हेर्न जाने हो। बा आमा, हामी दिदी बहिनी ज्वाइँ बा आमा अनि छोरी बुढी हामी सबै गाउँतिर लागे। ल जाऊँ। यो घरबाट हामी गाउँ गएर आउने भरे। म चाहिँ उतै बस्नुपर्छ होला, 3 रात बस्नुपर्छ रे। म बस्छु, आमा बा दिदीबहिनीहरू फर्किनुहुन्छ। ल ल
अगाडि पछाडि हामी त औ पछाडि।
अब सबैजना बसिसक्यो, हामी अब गाउँतिर लाग्यौँ आज। बाई बाई एली।
आज हाम्रो बाई बाई, आज हाम्रो नयाँ घरमा जाने।
आज चाहिँ नयाँ भाइ छ। ल अब हामी यतातिर
बाबाले ट्याक्क फोन गरेपछि कान्छाको पुरानो मोबाइल लिएर आएको रहेछ, अनि ठिकै भयो, फेरि मेरो मोबाइल लिएर आयो।
जानुपर्ने हो। यता अलिकति दुध लैजानु छ, त्यही भएर यो साइडमा अमरसिंह किरान साइडमा लागि। आज पनि मौसम राम्रो भएन। हामी जहाँ गाउँ जाने बेलामा जहिले जस्तै अहिले फुल्छ कि तैपनि।
हजुरको टिचरलाई
हेर्नु त यहाँ मुलाको रास
लाने हो
भयो लाने होइन।
बच्चाहरू हेर्ने एक्सर्साइज गरेको दिदीहरू घर बस्नु भने यही किन्ने खाइँदा सस्तो नि पाउँछ।
ल यो चाहिँ ल ट्रेनिङ गर्दै रहेछ यो अमरसिंह गिराउन।
लाउरे ट्रेनिङ गरेछ बिचरा।
गाउँमा लैजानलाई दुध पनि किन्ने। ल अब 5 लिटर दुध छ लागि। बाबाहरू बस्दै हुनुहुन्छ अमरसिंह स्कुलको ठिक पछाडिपट्टि। ल माछा पुस्ने हिमाल पोखराबाट जताततैबाट देख्छ। आज हामी गाउँतिर लागि बाबा आमा दिदी।
आमालाई बेबेन।
ल महेन्द्र पुल,
पुल भनेको झन् कस्तो मन्दिरभन्दा नि ठुलो हो। त्यो पुल नभए हामी यताउता हुन पाउँछ।
महेन्द्र पुल
सुनसान है।
यो अहिले सुनसान छ। केही छिनपछि पेट्रोल पम्पमा पेट्रोल हालिन्छ।
हुन्छ, तपाईँहरू राम्रोसँग जानु। अब के भन्छ अब शुभयात्रा, अब के भन्नु अब।
फुपूहरू नि आज जाँदैछ। फुपूहरूलाई नि हाम्रो भिडियोबाट नै शुभयात्रा, राम्रोसँग जानु, हामी जानु भेटाउनु पाएन।
ल ल ल ल, त्यो बागलुङ बस भराइदिए चुको भुलिदिनु अब।
ल आज नि हामी गाउँतिर सिधा बाटो लाग्छौँ। मेरो दाहिनेपट्टि बिन्दुवासिनी माईले सम्पूर्ण देश विदेशमा रहनुभएको मेरो भ्युवर्सहरू, मेरो फ्यामिलीहरू सम्पूर्णलाई रक्षा गरेर म यहीँबाट बस बाई बाई ढोकी। ल अस्ति बिहिबारमा च्याङ्रा ल्याउन आउने ठाउँ यहीँ हो। अहिले चाहिँ पिच भएर रहेछ, पहिला त्यति बेला पिच भएको थिएन, यस्तो सबै च्याङ्राहरू पालेर बसेको थियो। ल यस्तो राम्रो बनाएर रहेछ यहाँनिर, हो न? अस्ति थिएन नि त।
दसैँ तिहारहरू हारे
तिब्बटियन गुम्बा
जे पनि सिनारी ल्याउने त्यतिखेर कति रमाइलो लाग्ने खाली खाली
अहिले फेरि माथितिर। ल अहिले हामी याम्दीतिर आयो। याम्दीबाट देख्ने दृश्य माछापुच्छ्रे हिमालय होइन, यस्तो टक्क रमाइलो छ आजको मौसम। बिहान घरबाट निस्किँदा अलि मौसम बिग्रे जस्तो लागेको थियो, अहिले चाहिँ राम्रो देखिन्छ। हेरौँ आज दिनभरि कस्तो हुन्छ। हाम्रो यात्रा सफल होस्। बाबा आमालाई लिएर हिँड्नेछु। होटलहरू
के लाउनु गएको त्यसले
ल हामी लेदीकुनातिर आइपुग्यो। यहाँबाट अब दाहिने साइडबाट धम्पुस हाट भिडियोमा, यता अब हामी नौडाँडातिर लाग्यौँ।
ढुङ्गा रे पहिला पहिला गऱ्यो।
नौडाँडा देखाइ, ल नौडाँडा आइपुग्यो। पहिला हिँड्ने बाटो यो कुनाबाट।
कस्तो राम्रो रुखहरू छ
शीत झरेर हेर्नु त यहाँ पुरै काँडे शीत
दाउरा टिप्न जाँदा
काँडेमा शीत परेर हेर्नु त चिसो।
पानी पऱ्यो
नेपालको सबभन्दा पानी आउने
पानीमा आएछ। पानीको ढलान घरहरू पनि रहेछ नि त हौ, कति धेरै उता
ठाउँमा हुन्छ पछि ढल्नु।
त्यो नै झर्छ।
ल अब हामी लुम्लेतिर आइपुग्यो। यहाँ लुम्ले आएपछि हाम्रो गाउँ एकदम रमाइलो देख्छ। म यहाँबाट देखाउने छु। ल यहाँबाट देखिन्छ हाम्रो गाउँ। यो हो हाम्रो गाउँ। माटेमा आम्लो न ढुङ्गा खानी त देखिँदैन होला यहाँबाट। माथि त त्यो धुरी हो माटे ढुङ्गा खानी। पहिला पहिला हामीले त्यहाँबाट ढुङ्गा ल्याउँथ्यौँ। अब ल ढुङ्गा ल्याएर आउँथ्यो। यो तलको लक्ष्मीबोट तामिले ल खमनारम दिएको भेडु, खमनारम दिएको भेडु हो।
ढुक्का दिएर
सबै देख्दैछ। आज मौसम राम्रो भयो। ल हामी दिमुवामा आइपुग्यौँ।
कति राम्रो
पाथी चौर आइपुग्यौँ हामी माथि माथि।
यादै छैन।
ल दुर्लुङ।
तपाईँहरूकै गाउँतिर जाने बाटो पनि थाहा होइन? त्यो त जान्दैन। ए
हामी अब यहाँबाट दाहिने साइड जाने हो, तर अहिले हामी दिमुवा गएर खाना खाएर फर्किन्छौँ। हामी यताबाट लाग्ने हो। अहिले चाहिँ दिमुवा जाँदैछौँ खाना खानुको लागि।
तल झऱ्यो।
ए आम्बोट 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 आम्बोट। ल हामी फेरि आम्बोट आए।
5 मिनटै हो।
अब खाना खाएर बल्ल गाउँतिर लाग्छौँ।
हेर्दै कान्छी तपाईँले
अलिअलि चक्कान्छ।
के छ तपाईँहरूले खानु
पहाडी झर्दैछ। हामी अस्ति आउँदा नि यहीँ खाएको थियो, आज नि यहीँ खानु पर्यो।
ल आज अलि छिट्टो फटाफट बनाइदिने है। ल अब आर्टीकै ठाउँमा ल आउनु आउनु, यहीँ खाएर गइहालौँ ल है। आज नि हो हो हो, गाईको दुध हो दिदी? ए गाईको दुध। ल आफै बनाएर खानु लाग्छ दिदीले। यहाँ आगो फुक्दैछ साग पकाएर, होइन ढिलो हुन्छ भने हामी आफै पकाउँदैछ।
साग पकाएको छ।
ल हामीले मद्दत गर्दैछ है तपाईँलाई, दिदीले मद्दत गर्दैछ यहाँ साग पकाउनुलाई।
हामी खाने हो न होइन?
यहाँ चाहिँ भात पाक्दैछ।
अनिसा होटलमा
असला माछा भर्खरै भाइले लिएर आएको रहेछ। के अरे कहाँबाट लिएको रे बाबु? कुस्माबाट यतै खाना लाउन सुरु भइसक्यो। अबदेखि हामी खाना खाएर लाग्नु छ। खाना हालेपछि नि म देखाउने छु। तातो तातो भात हाल्दैछन् भाइले। ल अब
एउटा हो यहाँ
सानो मोमो त
सिबिए त भएन। ल भाइ ट्याप्प लाएर
ल यतातिर ल खानु तातो तातो खाइहाल्नु त
ट्याप्प जाने होइन।
ल यतातिर दिदी, आमा अनि बुढी, अनि यहाँ छोरी यहाँ बस्नु त, ड्याडीसँग एक दुई मुखा, ड्याडीले अलिअलि खुलाउँछु। ल यहाँ बस्नु ल ल चट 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 ल नमस्ते ए म खान्छु नि यहाँ चट नबस्नु खाने अनि ओके तिमी
यो
ल भाइ खानु, अरू केही खाने भए माग्नु है।
पानी है पानी।
है भाइ, मिठो खाना खुलाएकोमा धन्यवाद छ है।
मैले खुवाइदिएँ।
एकदम के अरे दामी रहेछ माछा। माछा खाने यसरी हो खाने।
हुन्छ।
अनिता होटलमा योपालि फोन नम्बर लगाएर जानु छ। अस्ति फोन नम्बर नलगाएको, फोन नम्बर लगायो भने हामीले पहिला अर्डर गर्नु पाउँछ, अहिले पनि थिएन होइन।
हजुर मलाई भएन।
अरू हामी हेरेर
एकदम मिठो छ, सबै आइदिनु होला, खाइदिनु होला। आम्बोटको अनिसा होटेलमा होइन बाबु?
हजुर।
माछा, असला माछा र भात।
बाबु त झन् भित्र गयो त्यही हेरेको हेरेको। एक दिन भरि मलाई नि यहाँ आऊ मम्मी भनेर निकालिदियो।
भयो।
अहिले भातै खाएन, मैले अलिअलि एक दुई ग्लास खुलाएको त्यति मात्रै खाएँ,
खाँदैन भात?
अलिक खाएँ है।
के खाने हो?
ल अब अम्बोटमा माछा र भात खाएर अब अगाडि निस्किँदैछौँ हामी। गाउँ गएर देखाउने छु। अबदेखि गाउँमा पुग्छु एकछिनमा। अनि अहिले यहाँ कति बज्यो? 10 बजिसक्यो। लिएर हिँड्नु, अहिले खान्छ त्यसले माछा। ल जाऊँ ल ल ल बाई बाई। हजुर होइन अघि नै देखाएको। ल माछा ल हिँड हिँड बाबु, के टिकटक बनाएको फुपूले तिमी? ठिकै छ। ल हामी फेरि खाना खाएर पाती चौर आइपुग्यो। अबदेखि गाउँतिर लाग्छौँ। अब पाती खोला पुल यताबाट पाएँ है भाइ, त्यो बस भएकोबाट।
अब यताबाट
अब हामी यहाँबाट गाउँतिर लाग्यौँ। यहाँबाट गाउँ धेरै गाउँहरूमा जान्छ।
पट्टि लाग्नु है भाइ, यो बायाँबाट बाजुङतिर जान्छ, बाजुङ क्याङ खुटकुट घुरुङ्गा भन्ने जान्छ यता। यता अब हामी गएर माथि गएपछि लाङ्दी छुट्टिन्छ, नत्र देउपुर ताङ्ले भुका सबै यता जान्छ। खुटकुटानी घुरुङ्गा क्याङ एकदमै लामो हो। हामी अब देउपुर करेन स्कुलतिर आइपुग्यो। ल देउपुर, यो देउपुर ओ पारीको लाङ्दी देउपुर होला, माथि टावर पारीको लाङ्दी हो। बिचको पूर्ण गाउँ त देखेको छैन। ए लाङ्दी, त्यो पूर्ण गाउँ हो, लाङ्दी भयो। ओ क्याबी त
उयो चाहिँ के भन्छ
हाल हाल्ने त तल हो।
त्यो बिचको क्याङ, उताको लेसपार।
ए ल यस्तो राम्रो
लाङ्दी भन्दा उता गाउँ छैन के?
घुरुसेर मा तल
त्यति घाँटी गरेर पैसा
उकालो
चौतारी
ल यहाँ त दाउरा काटेर टेका लगाएर राखेको रहेछ। ल अब हामी सरौतिर आइपुग्यो। अब यहाँबाट धेरै छैन, अब छैन यहाँ।
यसो मेरो सर।
ल
अब हिमाल हेर्ने ठाउँ।
यता म ताङ्ली जान्छु। अब यहाँबाट लक्ष्मीबोट। ल तपाईँ जानुभएको थियो भने उलेरी उलेरी देख्यो। ल अबदेखि यहाँ नि अलि शीत रहेछ, हाम्रो गाउँ नि हल्का देख्न लाग्यो। ल देखियो झलल्ल झल्कियो भुक्का देउराली। लक्ष्मीबोट, भुक्का, झिलिब्राङ।
त्यहाँनिर छले छाम हो। अब हामी त प्रेमी छेउमा जानु मन लाग्यो क्या, कहिले नि जानु पाएन।
कस्तो राम्रो देखेको है आज आकाश सँग। बिहान त उ थियो नि त।
अस्ति हामी
सुर्के खोला ल वडा भवन स्कुल लक्ष्मीबोटको। खास लक्ष्मीबोट यता हुँदो अन्नपूर्ण हिमाल देखेछ, माछापुच्छ्रे पनि देख्ने रहेछ यहाँबाट हल्का। ल ल आइपुग्यो फाइनली घर गाउँमा। झलल कति राम्रो देखेको। अन्नपूर्ण हिमालको काखमा देउराली। ल सर हावा हिमाली झलल झल्कियो भुक्का देउराली भन्ने एउटा गीतै छ।
Welcome भुक्का देउराली गाउँ, भुक्का देउराली आइपुग्यो
यो चाहिँ हाम्रो वडा अध्यक्ष भाइ टेकबहादुरको घर। वाउ भुक्का देउराली ल झलल ल मेरो घर पनि देखियो। ल ल झलल झल्कियो अलि अगाडि गेटमै लैजाऊ बाबु, यही हो मेरो घर नयाँ बन्दै गरेको। ल हे।
आए हामी आयो है। आँगनमा सफाइ गर्दै रहेछ। अनि एकछिन यहाँ बाटैमा बस्ने हो हामी, बाबा आमा छोरी दिदीहरू।
शुभ शुभ दिन शुभ लगन सानी है परमेश्वर दानो परमेश्वर शुभ दिन शुभ लगन सानी हे पानी लिनुले पुगिने हिँड्नुले प्रेमी हे परमेश्वर। रात जानु 5 जना लगन सानी चार निरोगी लगन मैले खदी भाग लगेको धिन राशि परमेश्वर परमेश्वर संसारी भवानी देवता देवी नमस्कार
धिनो त हो।
नागलाई मल्ली आदि कुल देवतालाई परमेश्वर सिमी भने दर्देवता बराबर सिमी भने दर्देवता हे प्रभु शुभ दिन शुभ लगन चालिनो जब हे परमेश्वर नाग नागिनी सिद्धना काजिना अर्चना
भइहाल्छ।
हुँदैन तेर्सो गरेर होइन, तेर्सो।
यही त्यसो गरेर राखौँ है अहिले।
अनि
छोरी हामी अब घरमा आउँदैछ।
पर्दैन खोल्न अहिले।
अनि खोलौँ न। आऊ छोरी, ल आऊ, अब घरभित्र आयो छोरी। ल हजुरको पानी यहाँ राखिदिउँ है छोरी, अहिले यहाँ डाइनिङ टेबलमाथि राखिदिउँ है। आमामा कुर्सी त ल अहिले यतिकै गरौँ, अहिले एकछिनपछि फेरि सफा गरौँ ल। बसौँ ल।
आङ्करा
ल
आफी।
ल भाइ, ए भाइ लगाची दिनु।
ल
आयो है हामी नि।
ल त्यसले धुप
अब हाम्रो
अङ्गरा
मगटे यसो।
अहिले चाहिँ अङ्गरा
ल भित्र पस्यो। अब यहाँ धेरै कामहरू रहेछ, अब बरु काम सुरु गर्नु पर्ला अहिलेलाई। अब सबै तयारी गर्दैछ, अब झ्यापझुप तयारी गरेर यहाँ सबै मिलेर काम गर्नु पर्यो। ल त्यो त एकजनाले खाना पनि बनाउँदै सबै मिलेर काम बाँडेर गर्दैछ। बाबा र छोरीले यहाँ बेड मिलाउँदैछ। यता आमा सुन्तला खाँदै, यता तिमीले खिर बनाउँदै हो। ल खिर बनाउँदै रहेछ यता।
मेरो दाइले भ्लग गर्नुभएको छ, मैले लाइभ गरेको छु। लाइभ गरेको छु। ल हेर्नु, आहा हामी आएपछि हाम्रो घर त यस्तो राम्रो भयो।
ल अब
मजाले
बजे सुन्तला खाँदै फु गर्दै सबैले आफ्नो आफ्नो काम गर्दैछ, काम नगरी भएन। यता ल पहिलो दिन खिर भरे बार्छु नयाँ किचनमा। के अरे यो त चिया पाक्दैछ कितलीमा, यता
उसो छानी नै रहेछ माथि।
खिर पाक्यो।
हो, यहाँनिर
ओ जता नभए त्यो भाँडा बनाऊ।
भाँडामा त सोत्तै रहेछ। अब यही भोलि नै हटाउनु।
हो।
त्यही बक्सामा हालेर राखिदिने हो। सब बक्सा नझ त्यहीँ भए
बक्सा कोही झम् ऊ भाँडा झम् भाँडा हालेर यहाँ प्लास्टिक लानु पऱ्यो कि
त्यो भाँडाहरू हालेर राखिदिने। ल यति यति गऱ्यो, बाँकी यताउता चाहिँ म बस्छु अनि भरेतिर गर्छु। सबै लथालिङ छ अहिलेलाई। प्रसाद के गर्ने यस्तै।
प्रसाद
ल चर भाज्यो,
बाबु खानु ल भएछ।
चल आमा, ल आपा चल, ल खानु, ल खानु। अब के अरे
तेरो
तो भयो
पर्चा कहिले हो बाबु? पर्चा कहिले हो?
अनि
ल
चर ल
काट्ने त काट्ने च्यार्ने
ल अब के गर्ने, के अरे हो र, तातो चिया खाऊ त ऊ हुन्छ। ल यो चाहिँ मेरो घरको आँगनबाट टक्क देखिएछ।
सानो ठुलो पो ल्याएछ क्या।
सबभन्दा पहिला त के अरे मेरो यो घर यस्तो राम्रो घर बनाइदिएको मेरो ठेकदार भाइ यो छेउमा बसेको हो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि यो बाबु पनि छोरा दुईजना, यो सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ है। तपाईँहरूले के अरे दिनरात खटेर यस्तो राम्रो घर बनाइदियो।
अनि बाबुलाई
सबभन्दा कुरा तपाईँहरू एकदम निरोगी रहेर हाम्रो आशिक लाएर यस्तो सधैँभरि के अरे यसरी भएर है है ठेकदार।
ठिक छ रे, भयो आफूहरू काप्ने है
ल ल खानु खानु। त्यो त फेरि हामीले यहाँ फेरि खिर बनाउनु पर्छ भनेर खिर बनाएको हो है।
अर्को काप्ने भनेको त यो यस्तो यस्तो ठाउँमा त म राखिदिन्छु। यस्तो यस्तो राख्ने ठाउँ रहेछ। यस्तो यस्तो
ल तिमी पनि बस न, ए भान्जी त्यहाँ बस ल। ए हो र,
एउटै गिलासले है।
उनीहरू चाहिँ बरान्डामै बसेर खानु भन्छ अनि यहीँ खाछ। भरे सँगै बस्यो भने भरे रमाइलो गरौँ ल। सन्तोषले हामीलाई त बस्नुहुन्न भन्छ, के हो के हो है यसको ऊ। बाँकी म चाहिँ होम भिजिट भोलि गराउँछु। आज चाहिँ नर्मल भ्लग छ मेरो आजको।
अनि
चल त्यसलाई अर्को सानो भाँडामा ल्याइदियो त,
त्यसलाई भिन्दै ल्याइदिन्छु, त्यसलाई भिन्दै ल्याइदिन्छु, सानो प्लेटमा ल्याइदिन्छु।
त्यसले खास त्यसलाई पख्नु, त्यसलाई एउटा उसमा ल्याइदिनु।
तिमीहरूलाई रोटी खाएर ल्याइदिन्छु है। के के खान्छ रोज
मागेर खानु है, नशर्माउनु, अलि पेट टन्नै खानु। रौसी र मासु भरे खाम्ला है। मेनली सन्तोषलाई खुलाउनु पर्ला। सन्तोष हो र, तिमीले हिजो खाएर उ गरेको लाइफ गरेको कि नखाइकन? ए हो खान्न, ल हो यस्तो राम्रो, गुड स्याबास। कान्छाको डान्स पनि हेरेँ हिजो। कान्छा ल हो घर धनी
उस कान्छीलाई सिराले दिन्छु।
जे जे हुन्छ अहिले उ गर्नु।
मैले यहाँ कान्छाको खाएँ।
बसेन कान्छा,
नकान्छी के भयो? नकान्छी न हुन्न चामल त खाउन्न, ठिक छ।
किन टिचर नआएको? हाम्रो बुहारी आएर रहेछ। ल अहिले म एउटा सानो सरप्राइज गेम खेलाउँछु। यो गेम चाहिँ छोरीको हो। मैले चाहिँ छोरीलाई देखाउँछु। अब छोरीले कहाँ कहाँ के के गर्छ यहाँबाट म देखाउँदै गर्छु। ल तिम्रो लागि गेम छ है।
कुन
सबभन्दा पहिला तिमीले त्यो डिब्बो खोल्नु पर्ने छ।
यो
त्यो डिब्बो खोलेर हेर्नु छ है। अनि मजाले के अरे के छ हेर्नुपर्छ है। त्यहाँभित्र तिम्रो लागि हो नि फेरि।
अनि तिम्रो लागि होला फेरि
ल है के रहेछ हेर्नु है। पढेर बेसरी पढेर सुन्नु ल।
सुन्न परेन स्वर ठुलो गरेर पढ्न
अनि
सोफा देखिएको छ। साइली भान्जी र रिकेश
ज्वाइँ
ज्वाइँले गिफ्ट गर्नु भएको उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तिम्रो गिफ्ट डाइनिङ टेबलमा
ल यो सोफा दिएको साइली र उसलाई धन्यवाद छ। अर्को गिफ्ट चाहिँ तिम्रो उहाँ सोफा माथि छ, ए टेबलमाथि खोज्दै हिँड ल, तिमी आफै खोज। हो हातले पो देखाइदिए है। ल है ल है ल, पायो फेरि।
अलिक ठुलो स्वरले भने।
के अरे अर्को गिफ्ट
यो डाइनिङ टेबल सुभाष भान्जाले गिफ्ट गर्नुभएको हो। भान्जालाई पनि धेरै धेरै धन्यवाद। तिम्रो गिफ्ट बेडरुममा छ।
ल अब दौड्यो घाम है तिम्रो बेडरुम, यताको बेडरुममा, यताको बेडरुमतिर। ल है के छ ल उता हेर्नु न कहाँ छ। ल अब लिएर आऊ, लिएर आऊ, लिएर यहाँ लिएर आऊ, यहाँ सबैको अगाडि, सबैको अगाडि लिएर आऊ। ल त्यहाँ तिम्रो गिफ्ट त्यहाँनिर छ फेरि, राम्रोसँग भन है फेरि।
भनिसकेको त त्यहाँ भुइँमा राख्नु।
यो सबै तिनवटा बेडहरू सुषमा माइली र कान्छी भान्जीले गिफ्ट गर्नुभएको हो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब तिम्रो गिफ्ट किचनमा छ।
ल है अब किचनमा छ। ल है किचनमा, ल है त्यस्तै गिफ्ट छ तिम्रो अर्को। ओ पायो? ल लिएर आऊ छिटो, यहाँ आऊ छिटो, आऊ छिटो।
के रहेछ भनेर त्यो फेरि।
ल है फेरि त्यहाँ के रहेछ? ल है
आफूलाई चाहिने गिफ्ट हो कि भनेर
उसको गिफ्ट हो नि त।
मेरो गिफ्ट हो, मलाई चाहिने हो। यो गिफ्टहरू कान्छी बहिनी र ज्वाइँ कान्छाले गर्नु भएको हो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब तिम्रो गिफ्ट बाबासँग
छ। तिम्रो गिफ्ट चाहिँ यता। ल ल ल मेरो छोरीको लागि फेरि यो गिफ्ट हो है। ल मेनली यो मैले सानो गेम जस्तो बनाएर के अरे भान्जा भान्जीहरू सबैजनालाई के अरे धन्यवाद दिनु खोजेको, तर बुझ्नु त बुझ्नुभयो होला। यो सोफा चाहिँ मेरो के अरे साइली भान्जी र जोइली केसले गिफ्ट गर्नुभएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि यो बेड तिनवटा बेड छ, बेडहरू सुषमा माइली अनि कान्छी भान्जीले मलाई गिफ्ट गर्नुभएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो डाइनिङ टेबल चाहिँ नि मेरो भान्जा सुभाषले गिफ्ट गर्नुभएको, उहाँलाई नि धेरै धेरै धन्यवाद। अनि यहाँ किचनको आइटम मेरो बहिनी र के अरे ज्वाइँले गिफ्ट गर्नुभएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो दिदी बहिनी अनि यहाँको हाम्रो गाउँको धेरै जनाले हामीलाई सहयोग गर्नुभएछ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। किनभने सबैजनाको नाम चाहिँ म नलिउँ, यहाँ खाजा खुलाएर धेरैले सहयोग गर्नुभएछ, उहाँहरूको धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अलि अलिअलि पनि खिच्दैौँ न यो पनि। देख्छ देख्छ।
भाग्यमानी भएर है नयाँ घरमा बस्नेमा धेरै बधाई नि है,
ल कान्छीले लगायो ल।
पैसा त हालेको हालेन।
भयो नयाँ घरमा पछि एकदम राम्रो हुने, निरोगी हुने है, सुस्वास्थ्य हुने, है।
आफूलाई हो।
अनि झुला नि यार। होइन मामाबाट गर्ने
ल ल नयाँ ढिँ तिसी निरोगी तसी ढिँ बनेर नि छ बुहारी मरी कि सै नभए सै सन्तोक लमिसी म धेरै भाग्यमानी तसी धेरै सोसी।
भाग्यमानी
पक पक त
निरोगी त छ बुहारी चित्त चल्न फेरि
सबै छबुवारी खाँदिनँ।
भरे त्यही गरेर जानुपर्छ आमा।
खै बाबु ल स्या ल भाग्यमानी तसी निरोगी तसी हौ।
आगे कि छर्केले लन्न आगे मनु
ल
आपा आमा तोबी म चली होसी म के बधाईमा ले बधाईमा गाई भाइलाई सधैँभरि छो भनी
बधाई बधाई।
ल धन्यवाद म
होसी। भान्जा भान्जी तर लैदिमी धानलाई गीत पोबी होसी म ल गाई बाबु ल ल
चोलाको झोला आमाले ल नि।
ल नानीलाई ल नानी ल ल सासु ससुराले जे भन्छ उही मान्छ, सबै पुऱ्याइदिएछ। धेरै धेरै निरोगी भएर है बधाई छ, बधाई छ मेरो भाइ बुहारीलाई
बधाई छ ल। हामी सबैलाई बधाई छ
ल सबैजनालाई बधाई, धन्यवाद छ।
सबैजनालाई।
ल मेरो बाबालाई धेरै बधाई छ, सबभन्दा लामो आयु हुने, निरोगी हुने हो अब हो,
निरोगी भएर
ल ल ल भाइ
सबभन्दा निरोगी हुने मेरो बाबा आमा धेरै बाँच्नुपर्छ। ल ल बधाई म अब हो, एकदम हेप्पी चल्छौँ ल मेरो बाबा। ल आमा बधाई म आमा, निरोगी त सबभन्दा ले सोल्टोम हौ, ले
ल सबभन्दा निरोगी भएर
यो
निरोगी हो नि, यत्रो राम्रो घर
तो त
मेरो आमा ल ल बधाई छ मेरो आमा
बनाएको छ, किन नभनी
ले ससाउ जम्म न्योलियम तोला
धेरै बाँच्ने। ल
हो त।
न्योलियम चालियम प्रालियम आफ्नो
म हो त नि, बाबाले पो झन्छ नि।
ल मेरो दाइ निरोगी भएर सबभन्दा बधाई छ, निरोगी भएर
छोराछोरीहरू जम्मा रसै जम्मा सब तसु न्योलाई तोले भरिपूर्ण लसुमु
धन्यवाद छ।
है, निरोगी हुनु पर्यो क्या सबभन्दा त। हजुर
के हो रे?
ल छ बधाई छ है, निरोगी भएर
मतलब
धन्यवाद।
बा आमालाई धेरै माया गर्नु भएछ, योभन्दा पनि धेरै माया गरेर।
के भन्छ र यो
त्यहाँ
आमालाई बोकेर हिँड्ने अब।
हाँसा काटेँ नि मैले ल।
अब बोकेर हिँड्नु
यो त एउटा
त्यहाँभन्दा कति माया गर्ने बिचरा बोकेर हिँडेर भयो बोक्नु नसक्ने भयो।
साँच्चै त हो त है, कुरा त सही नै हो नि त। मेरो भाउजूले कति धेरै माया गर्नुहुन्छ त, अनि हामी सबैजना परिवार त्यही हो त भाउजू।
कुरा सही हो नि।
होइन बाबा आमाले हो यो गिफ्ट लिनु, होइन लिनु ल
नभन् नभन् नभन्
झन् आपा आमा भन्दा
ल अनि होइन बाबा आमाले लिनु ल।
खै भन्नुहोस् बाबु।
ल दिइहाल, ढिलो हुन्छ क्या अहिले।
अनि तिमीहरूले ल्याउ न, हामीले त उचाल्नु सक्दैनौँ।
ल खै गिफ्ट
झन् आदमीले ल शरीर स्याहार्दै निरोगी त गाई जमिन आट्टानो पार्दो नोले
ल होइन चारवटा नै छ क्या गिफ्ट त, ल चारवटा नै छ क्या। ल मम्मी लानुहोस् मम्मी।
ठुलो त
आमालाई
सार्दोले छोड
ल
यो के हो?
बढ्ती बल लागिदियो अरे
तँ मलाई घात मेरे जस्तो त हिँड्दा के होस् होस् के
गाँजे दिँदो नमस्ते
धन्यवाद
यो भित्र के छ मलाई
मै
मेरो दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
पनि थाहा छैन। मम्मी
यसरी के अरे
ए तिमी नि समात न
एली एली के पनि समाते
एरीले समातेर एकचोटि।
सबैलाई यही हो क्या,
एली
हजुर एलीको लागि यो पनि एलीको हो, सबै छोरीको हो कि गिफ्ट।
सबै तिम्रै हो क्या?
ल है समात्नु सक्छ सक्दैन, सक्यो सक्यो।
सक्छ सक्दैन है। ल
ल thank you.
यो सबै खोल्ने एली
ल खोल्न त यति के रहेछ?
ल
मेरो ज्वाइँलाई धेरै धेरै धन्यवाद, यत्रो ठुलो गिफ्ट दिनुभएको छ। गिफ्ट भनेपछि सानो नि गिफ्ट हुन्छ, ठुलो नि गिफ्ट हुन्छ, र सबभन्दा ठुलोको मन हो। मेरो आशिष छ मेरो ज्वाइँलाई सधैँभरि निरोगी रहेर है त। Thank you.
बुहारी छाम पछि भिड शरीर स्याहार्छ अर्को गरेर मेर तब मेर से
राजा रानी
के क्या खेमिन दिदीलाई खेमिन
जमुना का मुख अब मलाई छुइदो जमुनाले लाउँछ,
तपाईँले कसरी लाउँदैन?
हुन्छ लगाइदिनु के पनि के
जमुनाले लाउँछ, जमुना आउँछ, जमुना जमुना भाउजू आउँछ नि।
गृह प्रवेशमा मेरो
ल
ल छोरीलाई त
बुहारी लीला र भाउजू जमुनाले
ल धन्यवाद छ मेरो भाउजू। ल
ल ल छोरी न छोरी त स्याहार्नु निरोगी त बुहारी जति ल
हामीलाई बाबा आमा हाम्रो दाइ सम्मान गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद छ।
ल मेनली मेरो भाउजू र बुहारीले हामीलाई यस्तो राम्रो स्वागत गरिदिनु भयो फुल मालाले। उहाँ दुईजनालाई धेरै धेरै धन्यवाद छ। यति मात्रै नभएर उहाँले के अरे यहाँ घर बनाउँदासम्म धेरै सहयोगहरू गर्नुभएको छ, मलाई नै थाहा छ।
निरोगी त
उहाँहरूको सहयोग मैले कहिले पनि भुल्दैन। उहाँहरूलाई म सधैँभरि आफ्नो मनमुटुमा राख्नेछु। उहाँहरूको सहयोग कस्तो छ के छ भन्ने योगदानहरू म पछि कुनै दिन उहाँहरूसँग बसेर नै छलफल गर्छु, कुरा गर्छु। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
ल मालो लाउने मेनहरू यता छ है, मेनहरू।
मेरो दिदीलाई र ज्वाइँ अनि बहिनीलाई पनि
धेरै धेरै धन्य छ, धन्यवाद है, बधाई छ।
ल बहिनीलाई पनि धेरै धन्यवाद है।
बुहारी र भाउजूले यस्तो मालाले सम्मान गरिदिनु भएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद है।
बुहारी निखामा हो वा चाहे झो नमन हो नभए छाम त
हो ठिक गरेको ल।
ल
निरोगी त।
बाबु मलाई खेमेन निउसो भए त हो।
धन्यवाद छ मेरो भाउजू।
दुई लगाएर बल्ल।
छोरी आथेलाई सानो आमालाई जिउ गर।
जिउ गर न यता कान्छी आमालाई।
हेलो
कति राम्रो देखेको है।
होइन, तिम्रो कान्छी आमाले भिडियो गरिदिएछ।
अपरम छामालाई
कान्छी आमा
बाई बाई कान्छी आमा है।
पोहोर चाहिँ कान्छी आमा भन्नु,
Thank you. ल भयो फोटो।
अब पनि जित्नु कान्छी आमा भन्न कान्छी बाबु।
धन्यवाद बाबा। हामी अब कार्यक्रम के हो?
अब कार्यक्रम बिदाईको
अब चकचक नभयो भने
गिफ्ट खोल्ने, गिफ्ट
होइन
अरू खाना गिफ्ट खोल्ने रे।
खोल्ने।
के अरे यो अनबक्सिङ नगरौँ भनेको छोरीले अनबक्स गर्छ अरे।
होइन, आमाको हो नि, आमा त होइन, मैले ओह्राइदिएको हो।
ल हेर्दैछ ल उसले के के रहेछ। यो के हो थाहा लाग्यो? बाहिरबाटै थाहा लाग्छ।
हो, यो तातो पानी तताउने किल्लीहरू भयो बाहिरबाट
ल वा ल ल
बुवाहरू
दिएको
त्यति लाति भयो
ल भयो भयो, त्यति खोले हुन्छ। ल थाहा पायो नि त के रहेछ भन्ने कुरा।
यहाँ बस्नु के बाबाले आमाले तपाईँ नि चकचक नगर्नु रे।
धन्यवाद।
रारा चाउचाउ।
र चाउचाउ त होइन होला नि, त्यो भित्र भाँडा छ।
आमाले नि हामीलाई नि
आमा ए ल आमाले नि फेरि उता छोरीहरूलाई
मेरो माला कता गयो?
को थियो लाउनु के यहाँ
ए भन्दाखेरि मेरो बहिनीले दिदीले मलाई बनाएको माला त
कतै
लाउनु पऱ्यो नि।
यो यसको भित्र के हो रे? चम्चाहरूको सेट हो कि डिनर सेट हो?
हो डिनर सेट हो,
यो प्रेसर कुकर
ल
आमालाई के
म त उठेर आएर सबै गर्छु।
राइस कुकर, ए प्रेसर कुकर।
Pressure cooker.
ल thank you भनिदियो ल फुपूहरू
Thank you.
थाल कटोरा भनेको
है। ल
तिम्रो आजको गएको सातो आइज मेरो नातिको
ल स्यास स्यास है।
है, यति राम्रो काम गर्यो, घर राम्रो बनाइदियो र बधाई छ है।
ल धन्यवाद छ सबभन्दा ठुलो कुरा है, बधाई।
ल ल ल स्यास बाबुलाई निरोगी भएर राम्रो घर बनाइदियो हाम्रो भाइ।
दाइ हजुरले यस्तो राम्रो घर बनाइदिनु खुसी लाग्यो। सबैले
सबैले खोज्ने भएर है। ल
घर बनाउनु परेमा हाम्रो ठेकदारलाई सम्पर्क राख्नु होला। एकदम राम्रो घर बनाइदिनु भएछ, हामी एकदम खुसी छौँ है दाइ। बाबुलाई पनि धन्यवाद छ, बधाई पनि छ, यति राम्रो घर बनाइदियो, हामी एकदम खुसी छ है बाबु। ल दाइ है।
एकदम यो के अरे टोपीले ढाकेछ, एकदमै उ भएर निरोगी भएर है, त्यो टोपी चाहिँ उज्यालो भएर है बाबुहरू। ल
तल खस्यो के
यो चिन्यो नि होइन, उसले चिन्नु चिन्दैन। ल है एकदम धन्यवाद है।
मेरो घरको मालिक दिए मेरो बुहारी।
घरको दाजुदिदी
त्यो त मात्र छ बाबु फुले अनि यहाँ ठुलो सानो छ, ठुलो छ, सारिदिनु नि त।
टोपी सानो भयो कि है, यो हेर्नु त,
कुन ठुलो छ त्यो हो।
त्यो तिनजनालाई एक दिनु है भाइ, त्यहाँ ल भयो भयो, अहिले सार्छ।
ए बाबु सार्नु बाबु सार्न बाबुलाई
ल भयो, ल धन्यवाद छ। भिडियो नि गर्दैछ उतातिर।
कति रमाइलो भयो।
ल एकदम
तिमीलाई खिचिन तिमीलाई
ल धन्यवाद।
ल
ल आऊ म खैले चाहिँ कदम धान थिच्नुपर्छ।
बाबा आमाहरू फर्किने, म चाहिँ बस्छु एकछिन। नानीले त्यहाँ यसले के रहेछ?
भैँसीको हड्डी।
भैँसीको हड्डी दाँत अब यस्तो हुन्छ क्या। आ नगर।
ल ल ल ल
ल बाबा आमाहरू अब निस्किनु है।
मैले आज गाउँ आएको
तपाईँ यहीँ बस्नु।
अँ
ऊ त गाउँ उसले आफ्नै पिटिन्छ, मैले पिटिन्छु अहिले।
ल अब तिमीहरू जानु, म अब त्यहाँ यताउता गर्छु है।
ल ल भेटाउँछु ल ल
ढिलो हुन्छ ल, ढिलो हुन्छ ल यार, यार
मलाई फोन गर्दै गर क्या।
ल ढिलो हुन्छ ल जाऊ।
ल बाई बाई एली, बाई बाई।
ल बाई बाई। Bye bye.
ल यार बस्नु त, ढिलो भयो ढिलो भयो, जाऊ जाऊ, जानु जानु। ल अब बाबाहरू आमा मेरो परिवार जाँदैछ, म केही दिन 2-4 दिन यहाँ बस्छु। बाई बाई। ल ल बाई बाई। ल बाबाहरू नि गयो, ल बाई बाई। बाबाहरू जानुभयो। अनि आज मेरो भिडियो नि यहीँ इन्ड गर्छु, अर्को भिडियोमा भेटौँ ल। आज म चाहिँ यहीँ भ्लग इन्ड गर्छु है। ल मेरो भ्लग इन्ड गर्नु पऱ्यो, बाई बाई गर, बाई बाई।